आदरणीय दर्शकवृन्द, आज धनतेरसका दिनमा सुन कारोबार के कति भयो भन्ने बारे जानकारीको लागि हामी तपाईँ समक्ष यो दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। सुन कारोबारमा अहिले जुन तौरले घट्दै गइरहेको अवस्था छ र सुनको मूल्य बढ्दै गइरहेको अवस्था छ, त्यो स्तरमा जुन गत वर्षमा यसको आज धनतेरसकै दिनमा कारोबार भएको थियो सो अनुसार नभएको जनगुनासो नेपालगञ्ज सदर लाइनमा रहेका सुन व्यवसायीहरूको रहेको छ। त्यति मात्रै नभएर सुनको मूल्य बढ्दै जानु र ग्राहकमा कटौती हुनुले अब सुन व्यवसायीहरू पनि निराशजन अवस्थामा पुगेका छन् र हामी पनि अब अन्यत्र कुनै अर्कै व्यवसाय गर्नुपर्ने भनाइहरू राखिरहेका छन्। हामी हेरौँ र यो त्रिभुवन चोकमा सदर लाइनमा त्रिवेणी मोडमा देखिएको धनतेरसको दिनमा हुल हो या भिड हो, जुन कारोबारीहरूले थोरै भए पनि कारोबार गरिरहेका छन्, तर जुन तौरले सन्तोषजनक कारोबार हुनुपर्ने हो त्यस तौरले आजको कारोबार धनतेरसको दिनमा नदेखिएको गुनासोहरू व्यापारीहरूबाट आइरहेको छ। आजको मितिमा जुन सडकपेटीमा लगाएका व्यापारीहरू छन् उनी समेत पीडित रहेको भनाइहरू आइरहेको छ। उहाँहरूको भनाइ अनुसार जुन स्तरमा व्यापार व्यवसाय हुनुपर्ने हो त्यस स्तरमा नभएर यताबाट धेरैजसो व्यापारी मात्र नभएर ग्राहक समेत पनि भारततिर रुपैडियामा पलायन भइरहेका छन् र धेरैजसो कारोबार पनि उतैबाट भइरहेको जनगुनासोहरू पनि आइरहेको छ। यो रोकथामको लागि सम्बन्धित नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, नेपालगञ्ज उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय वा सम्बन्धित निकायहरूको ध्यान यसतर्फ केन्द्रित हुनुपर्दछ। यदि त्यसो हुन सकेन भने आउने दिनहरूमा पक्कै पनि अन्य कारोबारहरूसित या भनौँ अन्य कारोबारहरू जस्तै सुन व्यवसाय, कपडा व्यवसाय, खाद्यान्न व्यवसाय, भाँडाकुँडा व्यवसाय, दिया व्यवसाय लगायतका व्यापारहरू पनि विक्षिप्त हुने अवस्थामा पुग्नु नपुग्नुमा कुनै दुईमत देखिया छैन। यसलाई सुधार गर्नलाई सम्बन्धित पक्षले सम्बन्धित व्यक्तिहरूबाट कति धारमा त्यो सुधारतर्फ अग्रसर हुन सकिन्छ, बाटो फराकिलो गर्न सकिन्छ, त्यसतर्फ पहल हुनुपर्ने आवश्यकता देखिएको छ। हामी सुनौँ यसै विषयमा केन्द्रित भएर रिपोर्टिङ गरिएको यो समाचार।
दुइटै एउटै रेट। धेरै पैसा हालेर धेरै राम्रो पाउनु।
मूल्य बढेदेखि तपाईहरूको कारोबारमा कतिको असर गइरहेछ?
धेरै असर छ सर, सुन बढेर हाम्रो व्यापार धेरै कम भएको छ।
अहिले कतिको कारोबार भइरहेछ?
छैन सर, हेर्नुहोस् यो धनतेरस लागेछ, दोकानहरू सबै खाली छ,
दोकान भरि भराउ छ तर ग्राहक छैनन्, हैन?
ग्राहक छैन, सुनको भाउ धेरै बढेछ
पहिलाभन्दा अहिले धेरै घटोत्तरी भयो भनौँ।
एकदम। हामीलाई त सुन घटेपछि नै राम्रो।
म हजुरको कस्तो डिजाइन चाहियो हजुरले त्यस्तो
मूल्य बढेदेखि तपाईहरूको कारोबारमा कतिको असर गइरहेछ?
हाम्रोमा असर परेको छ एकदम, हजुर धेरै असर परेको छ।
धेरै असर पर्यो। पहिलाभन्दा अहिलेको कारोबारमा के कति असर आयो?
आधीको फरक छ।
धेरै।
हजुर, 3,59,500।
अहिले सुनको मूल्य कति हो? 59,000, 2.5 लाख प्लस।
हजुर।
सर, पहिलाभन्दा र अहिलेको कारोबारमा सुनको कारोबारमा कतिको अन्तर देखिया छ?
अब सुन चाँदीको भाव बढ्नाले कारोबार त कमै छ, पहिलेभन्दा धेरै कम भएको
पहिलाको र अहिलेको कारोबारमा
धेरै कम छ, 50% कमी भएको छ।
फेरि अहिले सुनको प्राइस पनि बढ्दै गइरहेको अवस्था हो,
त्यही हुनाले सुनको भावले गर्दा जुन भाव एकदम आसमान छुन्छ, त्यसले गर्दा अहिले त अब व्यापारीको एकदम खटिया खटी बन्द, व्यापार बिल्कुल खतम भएछ, काम भएको छैन।
पीडित रहेको अवस्था हो,
हेर्नु अब धनतेरसको दिनमा सुनसान छ, के गर्नु?
सब सन्नाटा छ, सुनसान।
यो पनि भगवान्को जुन इच्छा भने हामी खुसी छौँ र हाम्रो सम्पूर्ण ग्राहकहरूलाई यो धनतेरस तिहार र छठ पर्व र गुरु नानक प्रकाश उत्सवको पनि हार्दिक हार्दिक बधाई र शुभकामना। एकछिन।
Thank you सरजी, नमस्कार, सत श्री अकाल। यो जुन अहिले वर्तमान अवस्थामा सुनको प्राइस बढेको बढेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
तपाईहरुको कारोबारमा त्यो प्राइसले गर्दा कतिको असर पुगिरहेछ?
प्राइसले भाव बढेकोले गर्दा धेरै नै असर परेछ। जहाँ हाम्रो 10वटा ग्राहक हुन्थे त्यो आज अहिले दुईटा तिनवटा कम सीमित भयो।
आज धनतेरसको दिनमा त सुन चाँदी लगायतका वस्तुहरू खरिद बिक्री गर्ने दिनमा धेरै भिडभाड हुन्थ्यो, तर त्यो सुनको मूल्य बढ्दाखेरि तपाईँ कहाँ कतिको चहल पहल छ?
मूल्य बढ्दाखेरि तपाईँको मूल्यको वृद्धिले गर्दा नै कारोबार सोचे जस्तो गएको वर्ष जस्तो भएको छैन।
गएको वर्ष जस्तो भएन। केही भन्न चाहनुहुन्छ?
भन्न के अब रेट यति बढिरहेको छ, बहुमूल्य धातु हो, मान्छेले सुनको गहना सिगरी किनेर लगाएर पनि हिँड्न डर मान्छन्। अनि अर्कोतर्फ सरकारको ट्याक्स विलासिता कर त्यो सब लगाएछ, त्यसले गर्दा पनि व्यापारमा धेरै असर परेछ।
भयो। ल ह्याप्पी तिहार सबैजनालाई है। ल शुभ दीपावली, शुभ छठ, सबै हरेक चिजको तपाईँलाई ह्याप्पी हो।
शुभ दीपावली, शुभ छठ, प्रकाश पर्व, त्यसपछि भाइटीका, हार्दिक मंगलमय शुभकामना। यो आजभोलि सुनको मूल्य बढेदेखि कस्तो छ कारोबार?
कारोबार पहिलाभन्दा त अलिकति स्लो नै छ, तर अब चाडबाडले गर्दाखेरि अलिकति साह्रो परेको छ।
अनि सुनको मूल्य बढ्दा तपाईँको कारोबारमा कतिको असर पर्न गयो त?
असर त अब परिहाल्छ हजुर, हामीलाई मलाई मात्रै होइन सबैलाई परिरहेको छ, जस्तो सबैलाई छ होइन।
केही भनाइ, उपाय?
उपाय त अब हामीले के भन्न सक्छौँ, अब जबसम्म मूल्य अलिकति नियन्त्रणमा आउँदैन तबसम्म त केही त हुन।
Thank you sir. सुनको मूल्य बढेदेखि कति असर गइरहेछ खरिद बिक्रीको कुरामा?
बहुत धेरै असर छ अहिले। जुन बजारमा ग्राहक छैन, जुन हाम्रो धनतेरस थियो, आजको दिनमा हाम्रो पसलमा ग्राहक छैन, मान्छे छँदै छैन।
तर अरू ठाउँभन्दा तपाईँ कहाँ ग्राहक रहेछन्? हामीले हेरे अनुसार अरू ठाउँभन्दा तपाईँ कहाँ राम्रो ग्राहक रहेछन्।
चाँदीको धेरै टुक्रा, चाँदीको सिक्काहरू, सानो सानो गहना ग्राहकले लिइरहेको छ।
अहिले सुनको मूल्य कति छ?
सुनको मूल्य 2,59,500 छ,
2,59,000, 60 नै भनौँ त्यसले।
260 हो। यो आज शनिबार छ, आज भाउ आएको छ, हिजोको भाउ हो।
Thank you.
एक 12, एक 10।